उपयोग गरी गर्ने, उपयोग गरी गर्ने सबै प्रकारका के कार्य? सबै प्रकारका खरिदलाई, सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक ल पढ्ने सार्वजनिक निकायले जुन नै भनेको नेगेटिभ भनेको नमिल्ने भनेको है। सार्वजनिक खरिद कार्यालयमा किन सार्वजनिक खरिद कार्यालय किन आवश्यक हुन्छ भन्नुभएको रहेछ। सार्वजनिक खरिद कार्यालय भनेको, सार्वजनिक खरिद अनुगमन कार्यालय भनेको खरिदका विधिहरू बनाउने, खरिदका कार्यविधिहरू बनाउने, खरिदका लागि कुनै पनि सरकारी निकायहरूले कुनै पनि कन्फ्युजन भयो भने त्यसका सम्बन्धमा कुनै राय मागेको खण्डमा राय दिने भनेको खरिदलाई चाहिँ निर्देश गर्न, दिशा निर्देश गर्न, राइट ट्र्याकिङ गर्न, सहजीकरण गर्नका लागि चाहिन्छ भनेको है। ल सकिन्छ। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनका लागि हेर्नुहोस् त सार्वजनिक कोषको उपयोग गरी गर्ने सबै प्रकारका खरिदलाई सार्वजनिक खरिद भनिन्छ भन्ने। अर्को बुलेटिन जाने। यस अन्तर्गत कमा गर्ने सब बुलेटिन जाने। माल सामान खरिद, यस अन्तर्गत के अरे माल सामान खरिद, माल सामान खरिद, निर्माण कार्यको खरिद, निर्माण कार्यको खरिद, माल सामान खरिद, निर्माण कार्यको खरिद, टु बी पोइन्ट, निर्माण कार्यको खरिद, परामर्श सेवा खरिद, परामर्श सेवा खरिद र अन्य सेवा खरिदको कार्यहरू, अन्य सेवा खरिदको कार्यहरू समाहित हुन्छन् भन्ने। ल नबुझी भन्ने है। यस अन्तर्गत भनेको सार्वजनिक खरिद अन्तर्गत के अरे, यस अन्तर्गत चाहिँ हेर्नुहोस् त माल सामानको खरिद गर्ने काम, निर्माण कार्यको खरिद गर्ने काम, परामर्श सेवा खरिद गर्ने र अन्य सेवा खरिदका कार्यहरू समाहित हुन्छन् भन्नु पर्यो। ल एकछिन ल, यहाँ ल्यापटपमा के भयो साथ छैन, सकिन्छ एकछिन है, ल्यापटपमा सकिन्छ कि नै भन्नु ल।
ठिक छ नि है, ल्यापटपमा चार्ज सिद्धिएछ के ल। यस अन्तर्गत माल सामान खरिद, निर्माण कार्यको खरिद, परामर्श सेवा खरिद र अन्य सेवाका कार्यहरू अथवा खरिदका कार्यहरू, अन्य सेवा खरिदको कार्यहरू समाहित हुन्छन् भन्ने। अब अर्को बुलेटमा जाने, हेर्नुहोस् त। सार्वजनिक निकायले सार्वजनिक निकायले दैनिक प्रशासन, सार्वजनिक निकायले दैनिक प्रशासन सञ्चालन गर्न, दैनिक प्रशासन सञ्चालन गर्न, कमा विकास व्यवस्थापन गर्न, हेर्नुहोस् त, विकास व्यवस्थापन गर्न तथा सेवा प्रवाहलाई हेर्नुहोस् है, तथा सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन, प्रभावकारी तुल्याउन सार्वजनिक खरिद गर्ने गर्दछन्। हेर्नुहोस् त, सार्वजनिक निकायले दैनिक प्रशासन सञ्चालन गर्न, विकास व्यवस्थापन गर्न तथा उनीहरूको सेवा प्रवाहका गतिविधिहरू सञ्चालन गर्नका लागि यो सार्वजनिक खरिद गर्ने गर्छन् भन्ने विषय जान्नु पर्यो है। अनि अर्को बुलेटमा जाने, हेर्नुहोस् त, सार्वजनिक खरिदले हेर्नुहोस् त, सार्वजनिक कोषको अधिकतम, सार्वजनिक खरिदले सार्वजनिक कोषको अधिकतम हिस्सा ओगट्ने हुँदा, हेर्नुहोस् त, र सार्वजनिक खरिदले चाहिँ सार्वजनिक कोषको ठुलो हिस्सा भनेको अधिकतम हिस्सा ओगट्ने हुँदा यो पारदर्शी, पारदर्शी, प्रभावकारी, पारदर्शी, प्रभावकारी, व्यवस्थित, वैज्ञानिक र प्रतिस्पर्धी हुनुपर्छ अथवा हुनुपर्छ भन्ने मान्यता रहन्छ भन्ने। हेर्नुहोस् त, सार्वजनिक खरिदले सार्वजनिक कोषको अधिकतम हिस्सा ओगट्ने हुँदा यो पारदर्शी हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, व्यवस्थित वैज्ञानिक हुनुपर्छ अथवा यो चाहिँ प्रतिस्पर्धी हुनुपर्छ भन्ने हो। मैले ढिला लेखाएको छु है, हात दुखेको छ, देब्रे हात पनि दुखेको छ, दाहिने त लेख्नै मिल्दैन है। त्यो भएर मैले भन्दा भन्दै हजुरले सारेर पनि सिद्धाउनु होला जस्तो लागेको छ है, खास छैन नि त लेखाइ। सकिन्छ? अब अर्कोमा जाने। ल, अर्को विषय के हो नि भन्दा यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा है, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा कमा गर्ने सब लेख्ने ल। सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद ऐन 2063 र नियमावली, सार्वजनिक खरिद ऐन 63 र नियमावली 2064 विद्युतीय खरिद निर्देशिका, विद्युतीय खरिद निर्देशिका 2074 प्रचलनमा छन्। ल हेर्नुहोस्, यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा के छन् रे? न्यु साइकलबाट। ल ठिक छ। यसलाई प्रभावकारी तुल्याउन विशिष्टीकृत कानुनको रूपमा सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, त्यसै गरी विद्युतीय खरिद निर्देशिका 2074 लगायतका यी कानुनहरू के छन्? प्रचलनमा छन्। मलाई लाग्छ मैले भन्दा भन्दै हजुरले सिद्धाइसक्नु भएको छ है। सर मात्रको भने के हो? म्याटर है। ल ठिक छ। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा सार्वजनिक खरिदको सार्वजनिक खरिदको सार्वजनिक खरिदको कार्यलाई व्यवस्थित व्यवस्थित र दिशानिर्देश गर्न सार्वजनिक खरिद सार्वजनिक खरिद सार्वजनिक खरिद अनुगमन कार्यालयको सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ। हेर्नुहोस् त, सार्वजनिक खरिदको कार्यालय व्यवस्थित र दिशानिर्देश गर्न, व्यवस्थित तुल्याउन, दिशानिर्देश गर्न भनेको है। अहिले नयाँ आएको ल। ल ठिक छ। सार्वजनिक खरिदको कार्यालय व्यवस्थित र दिशानिर्देश गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयको व्यवस्था गरिएको छ भन्ने। अनि अर्को बुलेटमा जाने। 63 जोड्न मिल्छ है। ठिक छ, ठिक छ। ल अनि अर्को विषयमा के भन्ने भन्दा सार्वजनिक खरिदलाई व्यवस्थित तुल्याउन, सार्वजनिक खरिदलाई व्यवस्थित तुल्याउन हेर्नुहोस् त, प्रत्येक सार्वजनिक निकायमा प्रत्येक सार्वजनिक निकायमा खरिद इकाइ खरिद इकाइको गठन गरी खरिद इकाइको गठन गरी सोमा, हैन त, सार्वजनिक खरिदलाई व्यवस्थित तुल्याउन प्रत्येक सार्वजनिक निकायमा खरिद इकाइको गठन गरी सोमा कार्यरत कर्मचारीको समेत व्यवस्था गरिएको छ अथवा सोमा काम गर्ने कर्मचारी समेत निर्धारण गर्ने व्यवस्था गरेको छ भने कार्यरत कर्मचारीको समेत व्यवस्था गर्ने गरिएको छ भन्ने। हैन त, सार्वजनिक खरिदलाई व्यवस्थित तुल्याउन प्रत्येक सार्वजनिक निकायमा चाहिँ त्यसरी सार्वजनिक खरिद इकाइ गठन गर्ने र त्यसमा काम गर्ने कर्मचारी पनि तोक्ने त्यस्तो व्यवस्था छ भन्ने है। अनि अर्को बुलेटमा जाने। वर्तमान समयमा सार्वजनिक खरिद, वर्तमान समयमा सार्वजनिक खरिद र यसका वर्तमान समयमा सार्वजनिक खरिद र यसका समग्र गतिविधिहरू क्रमशः IT र आइसिटी मैत्री हुँदै आएका छन्। क्रमशः IT र आइसिटी मैत्री हुँदै आएका छन् भन्ने यहाँसम्म लेख्नुपर्छ। के कन्फ्युज छ भने भन्नुहोस्, नभए लेखाइसक्नु होला जस्तो लाग्छ मलाई चाहिँ है। सकिन्छ कि नै? सकिन्छ? ल भन्नुहोस्। ल सर तल गर्नुहोस् न, तल भनेको त्यही हो है, पर्खिनु ल। ल ठिक छ, माथि पनि म्यासेज तल गर्नुहुन्छ सर, सबै आएन। छिटो गर्ने छिटो, मैले बिस्तारै लेखाएको छु। आइया ल माथिबाट ठिक छैन, दुइटै हात बिरामी छन्, अब के गर्ने, ढिला ढिला हुन्छ है। इक्जाममा कति लेख्नुपर्छ भन्नुभएको छ, अहिले तल भन्नुभएको छ, ठिक छ। ल इक्जाममा यति जान्ने, कहीँ कतै केही हेर्नु पर्दैन, यति परिभाषा जति नम्बरको आउँछ त्यति लेख्ने, जति सकिन्छ त्यति लेख्ने है। 2 नम्बर 3 नम्बर कहिलेकाहीँ 4 नम्बर पनि आउन सक्छ, 4 नम्बरसम्म त आए पनि पुग्छ, नभए 2-3 नम्बरकै आउने हामीलाई परिभाषा। ल भयो सर भन्नुहुन्छ, फेरि म्यासेज फेरि तल हाल्यो। अब अर्को हप्ता फिडब्याक गर्नु पर्ला ल। ल भयो। ल यो विषय भयो सार्वजनिक खरिद है। सार्वजनिक खरिदका सिद्धान्त नलेखौँ क्या, भनौँ मात्र क्या हो कि लेखौँ? ल विषय के अरे सार्वजनिक खरिदका सिद्धान्तहरू महत्त्वपूर्ण छ, ध्यान दिनु ल। धेरै पटक सोधेको प्रश्न हो सार्वजनिक खरिदका सिद्धान्त। सर IT र आइसिटी भने के हो एकैछिन भनिदिनु न भन्नुभएको छ। IT information technology and information communication technology, आधुनिक सूचना तथा प्रविधि अथवा सञ्चार प्रविधि भनेको आधुनिक प्रविधि उपकरण भनेको के प्रविधि भनेको है। ल सार्वजनिक खरिदका सिद्धान्तहरू अब मैले दुःख दिनुहुन्छ, लेखौँ, केही छैन। वैधानिकताको सिद्धान्त, वैधानिकताको सिद्धान्त। वैधानिकता भनेको के हो? सार्वजनिक खरिद प्रचलित ऐन नियम र कानुनमा आधारित हुनुपर्छ भनेको है, कानुन सङ्गत हुनुपर्छ भन्ने मान्यता वैधानिकता हो। वैधानिकताको सिद्धान्त हेर्नुहोस् त। पारदर्शिताको सिद्धान्त, समान अवसरको सिद्धान्त। कस्तो रे? समान अवसरको सिद्धान्त। ध्यान दिनु ल। वैधानिकताको भनेको कानुनमा आधारित हुनुपर्छ भन्ने मान्यता हो। पारदर्शिता भनेको सार्वजनिक खरिदका हरेक गतिविधिहरू पारदर्शी हुनुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने मान्यता हो है। समान अवसर भनेको यसमा खरिदमा चाहिँ संलग्न हुनलाई चाहिँ सबैलाई समान अवसर दिनुपर्छ। जस्तै ठेकापट्टामा अथवा जो सार्वजनिक खरिदमा चाहिँ सूचना निकालेर सबैले अवसर पाउनुपर्छ भनेको है। अनि अर्को विषय छ प्रतिस्पर्धाको अथवा अधिकतम प्रतिस्पर्धा भन्दा पनि हुन्छ। हेर्नुहोस् त, अधिकतम प्रतिस्पर्धाको सिद्धान्त। हेर्नुहोस् त, सार्वजनिक खरिदका गतिविधिहरू अधिकतम प्रतिस्पर्धी हुनुपर्छ। यसमा चाहिँ सहभागी हुनेले चाहिँ बीच चाहिँ अथवा सार्वजनिक खरिदमा जुन सहभागी हुने पक्ष छन्, परामर्शदाता, निर्माणकर्ता अथवा जो हेर्नुहोस् त माल सामान आपूर्तिकर्ताहरू बीच चाहिँ प्रतिस्पर्धा भयो भने सस्तो मूल्यमा चाहिँ गुणस्तरीय वस्तु पाइन्छ भन्ने मान्यता हो। तसर्थ अधिकतम प्रतिस्पर्धाको सिद्धान्त भन्ने। अनि उचित लाभ लागतको सिद्धान्त भन्छ। उचित लाभ लागत भनेको न्यून लागतमा चाहिँ हजुरको अधिकतम प्रतिफल प्राप्त गर्ने प्रकृतिको खरिद हुनुपर्छ भनेको है। उचित लाभ लागतको सिद्धान्त हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा निष्पक्षताको सिद्धान्त। निष्पक्षताको सिद्धान्त, निष्पक्ष हुनुपर्छ भनेको। उपयुक्त समयको सिद्धान्त, चाहिएको समयमै खरिद गर्नुपर्छ भनेको है। पछि खरिद गर्यो भने अथवा हजुरको ढिला खरिद गरेर त्यसको औचित्य हुन्न भनेको। जस्तै उदाहरणको लागि कोभिड आयो, कोभिडको महामारीलाई नियन्त्रण गर्नलाई कति बेला खोप चाहियो भनेको जति बेला फैलिँदैछ त्यति बेला हो। अब परारको कोभिड आएको थियो, अब अहिले खोप किनेर खरिद गरेर खोप लगाएर काम छ छैन, त्यति बेलै चाहिन्छ भनेको समयमै खरिद गर्नुपर्छ भनेको है। कतिपय खरिद त्यस्ता हुन्छन्, तसर्थ उपयुक्त समयको सिद्धान्त भन्ने। अनि अर्को विषय के भन्ने भन्दा उपयुक्त स्थानको सिद्धान्त भन्छ। यो भनेको के भन्दा उपयुक्त स्थानमै खरिद गरिनुपर्छ भनेको। जस्तै उदाहरणको लागि नेपालमा पनि कतिपय अवस्था के हुन्छ भन्दा काठमाडौँका कार्यालयले खरिद गर्ने अनि जुम्ला सामान पठाउने हुन्छ कि प्रचलन, त्यो नगर्ने, काठमाडौँमा खरिद गर्ने फेरि त्यसलाई ढुवानी लगाएर फेरि यहाँबाट उहाँसम्म लानको खर्च गरेर फेरि उहाँ सामान लगिन्छ। त्यस्तो गर्दा लामो झन्झटिलो प्रोसेस पनि हुन्छ। फेरि हजुरको खरिद चाहिँ यहाँ गर्दा भनेको आपूर्तिकर्ताले यहाँ ल्याइदिन्छ सामान, अनि फेरि पुऱ्याउन फेरि कार्यालयले उहाँसम्म लानु पर्यो, फेरि थप खर्च हुन्छ। तसर्थ त्यही ठाउँमा खरिद गर्नुपर्छ भनेको है। त्यो भयो भने नि सामान लानेले कहाँ ल्याइदिन्छ, उहीँ ल्याइदिन्छ। उपयुक्त स्थानको सिद्धान्त। अनि अर्को विषय के भन्ने भन्दा मितव्ययिताको सिद्धान्त। म्यासेज तल गर्नु सर। मितव्ययिताको सिद्धान्त सकिन्छ। मितव्ययिताको सिद्धान्त ठिक छ। ल खुल्लापन भन्ने हुनुहुन्छ, खुला हुन्छ है, खुलापनको सिद्धान्त सकिन्छ। खुलापनको सिद्धान्त।
जवाफदेहिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त, जवाफदेहिताको सिद्धान्त। हेर्नुहोस् त, जिम्मेवारीको सिद्धान्त, त्यति मात्र होइन, सार्वजनिक निकायको दायित्वको सिद्धान्त। हेर्नुहोस् त, सार्वजनिक निकायको दायित्वको सिद्धान्त। सकिन्छ? ल ठिक छ। प्रभावकारिता भन्दै हुनुहुन्छ। प्रभावकारिताको सिद्धान्त, हेर्नुहोस् त, प्रभावकारिताको सिद्धान्त, आन्तरिक नियन्त्रणको सिद्धान्त, सार्वजनिक लक्ष्य र उद्देश्य प्राप्तिको सिद्धान्त, सार्वजनिक लक्ष्य र उद्देश्य प्राप्तिको सिद्धान्त। ल भ्यालु फर मनी भन्नुभएको छ। ल ठिक छ, भ्यालु फर मनीको सिद्धान्त। धेरै भइसक्यो। आर्थिक अनुशासन र सुशासन प्रवर्धनको, आर्थिक अनुशासन र सुशासन प्रवर्धनको सिद्धान्त आदि। ल आर्थिक अनुशासन र सुशासन प्रवर्धनको सिद्धान्त, प्रिन्सिपल अफ लङ लास्टिङ भन्नुभएको छ। ठिक।